नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज अछाम क्षेत्र नम्बर 2 बाट तत्कालीन नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद एवं नेकपाका नेता यज्ञबहादुर बोगटी हुनुहुन्छ। सरकार गठनको लामो समय बितिसकेको छ। यो बीचमा विपक्षी दलहरूले, खास गरी नेपाली कंग्रेसले त सरकारको आलोचना गरेको छ नै, सत्तारूढ दलहरू पनि सरकारको काम कारवाहीबाट त्यति धेरै सन्तुष्ट देखिँदैनन्। खास गरी यति बेला सांसदहरूले सरकारले ल्याएको बजेट, विभिन्न मन्त्रालय तथा अन्य निकायहरूका लागि छुट्याइएको बजेटका विषयमा आफ्नो धारणा राख्दा धेरै नै असन्तुष्टि व्यक्त गरिरहेका छन्। सत्तारूढ दलका सांसदहरूलाई सरकारको गतिविधि कस्तो लाग्दैछ, बजेटका विषयमा असहमति राख्न पनि नमिल्ने अवस्था छ। यिनै सन्दर्भ र अन्य समसामयिक विषयमा कुराकानी गर्दैछु। कुराकानीका लागि नागरिक मञ्चमा अछाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि निर्वाचित नेकपा, तत्कालीन नेकपा एमालेबाट निर्वाचित नेता यज्ञबहादुर बोगटी हुनुहुन्छ। नमस्कार, स्वागत छ बोगटीज्यू।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि? जनताका लागि के के गर्नुभयो आजसम्म जनप्रतिनिधिका नाताले?
अब सदनमा जाने, बैठकमा भाग लिने अनि अस्ति बजेट पारित गरियो अनि जनताको निम्ति अब सुशासन दिने, भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने अनि जनताको पक्षमा, जनजीविकाको पक्षमा सरकारको नीति तथा कार्यक्रम आओस् र सरकारले चाहिँ जनतालाई जुन उद्देश्य लिएको छ समृद्ध नेपाल, सुखी नेपाली बनाउने, त्यसतर्फ आफ्ना क्रियाकलापहरू अगाडि बढाओस् भन्ने
भन्ने हजुर,
कुराहरू सदनमा चाहिँ घचघच्याउने कुराहरू भइराखेका छन्।
चाहना राख्ने मात्रै काम भएको छ कि काम पनि के, जस्तो जनजीविकाको कुरा गर्नुभयो अनि सुशासनको कुरा गर्नुभयो, समृद्ध नेपाल, सुखी नेपाली, यी कुराहरूमा केही सुरुवात भएको छ लक्षणहरू? जस्तो जनजीविकाकै कुरामा पनि केही काम भए यो सरकार गठन भएपछि तपाईँको अनुभवमा?
अब अहिले अब जनताको जनजीविकाको सन्दर्भमा सरकारको नीति तथा कार्यक्रम आएको छ। त्यो नीति तथा कार्यक्रमले जनताको जनजीविकाको विषयवस्तुलाई केही न केही सम्बोधन गरेर अगाडि जाने र क्रमिक रूपमा 5 वर्षभित्र नेपाललाई एउटा चाहिँ जनतालाई सुखी र समृद्ध बनाउने जो सपना देखेको छ, जो परिकल्पना गरेको छ, त्यो परिकल्पनाका आधारबाट अगाडि बढ्ने अहिलेको यो सरकारको नीति तथा कार्यक्रम छ। र त्यो नीति तथा कार्यक्रम भनेको नै अब कृषि क्षेत्रको विकास गर्ने, कृषिलाई आधुनिकरण गर्ने अनि तमाम बेरोजगारी युवाहरूलाई अब देशभित्रै रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू आएका छन्। त्यस कारणले यो क्रमिक रूपमा हुने विषयवस्तु हो। यो आज नै जनजीविकाको ग्यारेन्टी गर्ने जुन हामीले नाराहरू लगाउँछौँ, जो सोच बनाउँछौँ, त्यो आज नै पुरा हुने विषयवस्तु होइन। त्यो चाहिँ 5 वर्षसम्म केही न केही हुन्छ भन्ने हामीलाई विश्वास छ।
हजुर, जस्तो सरकार गठन भइसकेपछि नागरिकले सरकारसँग केही समयभित्र केही होस् भन्ने आशा गर्छन् नै। त्यस बीचमा 100 दिन पनि मजाले बितिसकेर अब चौथो महिना पनि पुरा भइसकेको अवस्थामा अब तत्कालै हुन सक्दैनन् भनिए पनि मूल्यवृद्धिका कुराहरू आजको भोलि नै मूल्यवृद्धि कति सजिलै भयो, यो कुराको अनुगमन सरकारबाट भएको देखिन्न। अरू त बिस्तारै हुन्छ भनेर हामी कति कुरिराख्ने?
अब हामीले भनेका छौँ, अस्ति पनि हाम्रो पटक पटक सरकारलाई ध्यान आकर्षण भएको छ, जुन यो मूल्य वृद्धि अहिले जसरी भइराखेको छ, यो चाहिँ जनतालाई एकदमै मर्कामा पार्ने अवस्था छ। यसले चाहिँ राम्रो गर्दैन। यसका निम्ति चाँडोभन्दा चाँडो सरकारले चाहिँ अनुगमन गर्ने र कालोबजारिया गर्नेहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढाओस् भनेर हाम्रो त्यो भावना छ। त्यस सन्दर्भमा अहिले अब अस्ति पनि यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई अहिले सरकारले त्यसलाई तल घटाएको अवस्था छ र तथापि अहिले चाहिँ मूल्य वृद्धि नहुनुपर्ने, यहाँको चाहिँ कालोबजारियाका कारणले त्यो मूल्य वृद्धि भएको जनतालाई महसुस भएको छ। यो कुरा चाहिँ सरकारलाई पनि सरकारको ध्यान आकर्षण भएको हामीलाई अनुभूत भएको छ। उहाँ सरकारले अब केही समयभित्र नै अब यो मूल्य वृद्धि के कसरी भयो, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने विषयवस्तुमा काम कारबाही अगाडि बढाउँछ होला।
जस्तो यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि घटायो भन्नुभयो, घटाएकै हो त पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि?
मूल्य वृद्धि त 3 रुपियाँ प्रत्येक पेट्रोल, डिजल र मट्टीतेलमा अस्ति 2-4 दिन अगाडिको जो निर्णय छ त्यसका आधारबाट घटाएको छ।
मङ्सिर यता 16 रुपियाँ बढेको छ, 3 रुपियाँ घट्दाखेरि 13 रुपियाँ अहिले पनि बढेको छ। यो त भ्रम छ नि मात्रै काम भयो, घटाएको भन्दा पनि 10 रुपियाँ बढाउने, 2 रुपियाँ घटाउने, 16 रुपियाँ।
होइन, त्यो पेट्रोलियम पदार्थको त अन्तर्राष्ट्रिय मापदण्ड, अन्तर्राष्ट्रिय मूल्यका आधारबाट यहाँ बढ्ने हो। अनि त्यसलाई सरकारले अब आफ्नै खुसी या नेपालले मात्रै चाहिँ बढाएर त्यो चाहिँ बढ्दैन र नेपालले घटाएर मात्रै चाहिँ फेरि चाहिँ आयल निगम डुब्ने स्थिति हुन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय बजारमा र विशेष गरिकन भारतको बजारमा पेट्रोलियम पदार्थमा के कति मूल्य वृद्धि भयो र त्यही आधारबाट चाहिँ यहाँ पनि मूल्य वृद्धि हुन्छ। त्यही आधारबाट मूल्य वृद्धि घटेको अवस्थामा त्यसरी घट्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र त्यही किसिमले अघिल्लो 4-5 दिन अगाडि मूल्य वृद्धि बढेको थियो र त्यही किसिमले सरकारले बढायो र पछिल्लो दिन मूल्य वृद्धि घटेको अन्तर्राष्ट्रिय बजारमा अलिक कम भएको हुनाले प्रत्येक पेट्रोलियम पदार्थको प्रति लिटरमा 3 रुपियाँ घटाउने काम भएको छ।
अब यो मूल्य वृद्धि उता पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढेको कारण देखाउँदै कति चिजमा मूल्य वृद्धि भयो?
अब अरूमा त अब खासै त्यस्तो अब अहिले नै मूल्य वृद्धि गर्नुपर्ने स्थिति थिएन।
कति धेरै वस्तुमा मूल्य वृद्धि भयो पेट्रोलियम पदार्थकै कारणले, खाद्यान्नमा मूल्य वृद्धि भयो, गाडीको भाडामा मूल्य वृद्धि भयो, अन्य कुराहरूमा मूल्य वृद्धि भयो।
हो,
यो कुरामा चाहिँ सरकारले स्वचालितै मूल्यको कुरा गर्ने हो भने त जनतालाई सरकार भएको अनुभूति के भयो त?
अब त्यो त
जनजीविकाका पक्षमा काम गर्ला भनेर तपाईँले आशा व्यक्त गर्नुभएको छ, यो आशा कसरी जगाइराख्ने त?
अब यो चाहिँ सरकारको अनुगमन यसलाई तीव्र गतिमा पुर्याउनुपर्छ भन्ने हो। अहिले अब सरकारले त्यसलाई चाहिँ पुर्याउने प्रक्रियामा अस्ति पनि सदनमा चाहिँ त्यो कुराहरू उठेको छ। सरकारले हामी अनुगमन गर्छौँ र जुन ढङ्गले मूल्य वृद्धि भएको छ, नहुनुपर्ने मूल्य वृद्धि अहिले चाहिँ यो बजारमा जनतालाई चाहिँ मूल्य थुपार्ने, वृद्धि गरेर थुपार्ने खालको काम भएको छ। यसलाई चाहिँ अनुगमन गरेर प्रक्रियामा गएर यसलाई कम गराउने प्रक्रियामा हामी कसरी लाग्छौँ भन्ने कुरा सरकारको तर्फबाट पनि प्रतिबद्धता सदनमा आएको हुनाले अब हेरौँ अब यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ। अब सकेसम्म जनतालाई सुख दिने, जनतालाई मर्का मान्नुपर्ने तरिकाबाट सरकारले जानुपर्छ भन्ने मान्यता हामीले पनि राखिरहेका छौँ।
तैपनि सत्तारूढ दलका सांसदहरूले यो विषयमा बोल्न एकदमै डराइरहेको, बोल्दाखेरि पनि अलि एकदमै घुमाइ फिराई सरकारलाई नै समर्थन हुने गरी बोलिरहेको जस्तो सुनिन्छ नि संसदमा त।
अब यस्तो, अब सरकारको नीति तथा कार्यक्रम नेपाललाई समृद्ध बनाउने, नेपाललाई चाहिँ सुखी बनाउने र अब अहिलेको यो समय भनेको आर्थिक समृद्धिको विषयवस्तुलाई अगाडि बढाउने समय र विकासको वर्ष भएको हुनाले पनि अब सरकारले त्यसतर्फ आफ्ना नीति तथा कार्यक्रमहरूलाई अगाडि बढाएको छ। अब कहीँ कतै कुनै मन्त्रालयले केही त्योतर्फ जो सरकारको उद्देश्य लक्ष्य प्राप्ति गर्ने दिशामा केही जुन लक्ष्य प्राप्ति गर्ने उद्देश्यले जुन खालको बजेट विनियोजित दफावार रूपमा हुनुपर्थ्यो त्यो काहीँ भएन कि भन्ने खालको अनुभूत भएको हो। तथापि चाहिँ त्यसलाई चाहिँ सरकारको नीति तथा कार्यक्रम अनुसार अब आफ्ना यो दफावार का बुँदावाइज मा भएका बजेटिङ र कार्यक्रमहरू आउँछन् भन्ने हामीलाई विश्वास छ। त्यस आधारबाट हामीले जो सरकारले लिएको लक्ष्य छ, जो उद्देश्य छ, जो हाम्रो कम्युनिस्ट पार्टीको घोषणापत्र छ, त्यसमा टेकेर नेपाललाई सुखी बनाउने, समृद्ध बनाउने, आधुनिक नेपालको निर्माण गर्ने महान उद्देश्यमा हामीले जानुपर्छ भन्ने कुरा छ।
र त्यही आधारबाट हाम्रा कार्यक्रमहरू अगाडि बढेका छन्।
जस्तो बजेटका विषयमा त केही सांसदहरूले चर्को आलोचना समेत गरेका छन् सत्तारूढ दलकै सांसदहरूले, र मैले भनेको शून्य समयमा बोल्ने सांसदहरूले पनि सरकारको आलोचना, सत्तारूढ सांसदहरूले, सत्तारूढ दलका सांसदहरूले सरकारको आलोचना गरेको देखिएन। जस्तो अघि भने जस्तै जनजीविकाका पक्षहरूमा र अन्य समसामयिक विषयमा सरकारको आलोचना गरेको देखिएन। र बजेटकै विषयमा कुरा गर्दाखेरि सत्तारूढ दलकै सांसदहरूले पनि एकदमै तीखो आलोचना गरेका भनौँ कि दुःख व्यक्त गरेका, केही सांसदहरू रोएको पनि देखियो। तपाईँहरूले फेरि केही सांसदहरूले चाहिँ यो बजेट उत्कृष्ट छ भन्नुभयो। यसमा चाहिँ यो विगतका तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रका सांसदहरूमा अलिकति कन्ट्राडिक्सन देखिएको छ।
होइन, त्यस्तो छैन, त्यस्तो छैन। अहिले सरकारको नीति तथा कार्यक्रम ल्याइरहँदाखेरि सत्ता पक्षका सांसदहरूले त्यो सरकारको नीति तथा कार्यक्रम जो नेपाललाई समृद्ध बनाउने उद्देश्यले जो ल्याएका छन्, त्यो चाहे त्यो कृषि क्षेत्रमा भन्नु, चाहे युवाका सन्दर्भमा भन्नु, चाहे त्यो शिक्षा क्षेत्रमा भन्नुहोस्, चाहे त्यो स्वास्थ्य क्षेत्रमा भन्नुहोस्, र नेपालको संविधान अनुसार र नेपालको संविधानको क्राइटेरिया एरियाभित्र रहेर सरकारले आफ्नो नीति तथा कार्यक्रम ल्याए। त्यसतर्फ सबै सत्तापक्षी सांसदहरूको यो नीति तथा कार्यक्रम साँच्चैकै नेपाललाई समृद्धिको दिशामा लैजाने तरिकाबाट ल्याएको थियो। तर अब पछिल्लो चरणमा जुन बजेट विनियोजित हुने ढङ्गले जुन मन्त्रालयले बजेट विनियोजित गर्यो, त्यो बजेट विनियोजित गरिरहँदाखेरि जो सरकारले ल्याएको नीति तथा कार्यक्रम छ त्यसलाई चाहिँ सहयोग हुने गरिकन ल्याइदिएको भए अझ झन् राम्रो हुन्थ्यो, झन् सुगन्ध, सुनमा सुगन्ध हुन्थ्यो। त्यसमा अलिक केही यो क्षेत्रीय तरिकाबाट प्रभावित भयो कि या कुनै व्यक्तिगत ढङ्गबाट प्रभावित भयो कि भन्ने खालको अनुभूत हामीलाई भएको र त्यो विषयवस्तुलाई सच्याएर जानुपर्छ भन्ने कुरा हामीले अब यो विगतका माओवादी र एमालेको बिचको समन्वय नभएको भन्ने कुरा होइन। हाम्रो चाहिँ बिचमा अब जनताले जुन उद्देश्य, जनताका बिचमा जुन हामीले बाचा, जुन जनताका बिचमा हामीले जुन नारा लिएर गएका थियौँ, त्यही नारा अनुसार मन्त्रालयले पनि काम गर्नुपर्छ र त्यही सरकारको नीति तथा कार्यक्रम छ त्यसलाई मिट गर्ने गरिकन जनता यो कार्यक्रम आउनुपर्छ भन्ने खालको चिन्ता मात्रै हो। चिन्ता भनेको सबै सत्ता पक्षका सांसदको पनि त्यो चिन्ता आएका कारणले हामीले त्यसलाई सुझाव दिएका हौँ, न कि यो सरकारको कार्यक्रम, नीति तथा कार्यक्रम यो बजेटै ठिक भएन भन्ने तरिकाबाट भन्दा पनि सरकारले अझ यसलाई राम्रो बनाउनका निम्ति मन्त्रालयले जो उद्देश्य सरकारको नीति तथा कार्यक्रम छ त्यसमा टेकेर बजेट ल्याइदिएको भए हुन्थ्यो।
अझ ती क्षेत्रका सांसदहरू जसले यो बजेटका विषयमा बोले र जसले अलिकति यो बजेटका विषयमा असन्तुष्टि जनाए, उनीहरूले चाहिँ यो सरकारमा जति मन्त्री छन् ती मन्त्रीहरूले आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै प्राथमिकतामा राखेर बजेट विनियोजन गरे, त्यसबाहेक अन्य क्षेत्र यसभन्दा अगाडि जसरी बजेट विनियोजन गरिन्थ्यो अन्य क्षेत्रमा त्योभन्दा अहिलेको सरकारले केही पनि नयाँ गरेको छैन, बरु धेरै बजेट दिन्थ्यो यसभन्दा अगाडि, अहिले बजेट घटाएको छ भन्ने गुनासो उनीहरूको छ। तपाईँलाई त्यस्तो लाग्यो कि लागेन, मन्त्रीहरूले आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्रलाई बढी प्राथमिकतामा राखेको, अन्य ठाउँहरूलाई अलि अरू सांसदहरूले भने जस्तै हेपेको?
त्यो कुरा त लाग्यो नि, त्यो लागेर नै हामीले सरकारलाई सदनमा ती मन्त्रीहरूलाई सुझाव पनि दियौँ। जस्तै कतिपय मन्त्रालयका कतिपय जुन विकास निर्माणका योजनाहरू छन्, जुन कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू सन्तुलित ढङ्गले भएनन्, समानुपातिक एउटा सन्तुलित र न्यायोचित ढङ्गले भएनन् भन्ने तरिकाले हामीले सरकारलाई कुरा राख्यौँ। जस्तै अब 7 नम्बर प्रदेशकै बजेटलाई कतिपय मन्त्रालयको हेर्ने हो भने कुनै एउटा निर्वाचन क्षेत्रको भन्दा कम, धेरै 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 कम बजेट 7 नम्बर प्रदेशको पनि छ। त्यसै गरिकन अब कुनै मन्त्रालयको बजेटहरू हेर्ने हो भने 7 नम्बर प्रदेशलाई निकै कम आएको अवस्था पनि छ। त्यसलाई चाहिँ हामीले सरकारलाई सुझाव दियौँ, यस्तो तरिकाले हामीले समृद्ध नेपाल बनाउन सक्दैनौँ। साँच्चैकै चाहिँ समृद्ध नेपाल बनाउने हो भने सन्तुलित र न्यायोचित विकास गर्नुपर्छ। मानव सूचाङ्कको आधारमा पछाडि परेको विकासमा पछाडि परेको क्षेत्र, त्यस्तो जिल्लाहरूलाई अनि सरकारले प्रमुख ग्राह्यताका साथ त्यसलाई हेर्ने र त्यसलाई पनि अन्य विकास भएका जिल्लाहरू, अन्य विकास भएका निर्वाचन क्षेत्रहरू, अन्य विकास भएका ठाउँहरू सरह हामीले ल्याउने उद्देश्य हाम्रो चाहिँ सरकारको पनि हो र हाम्रो कम्युनिस्ट पार्टीको पनि त्यो उद्देश्य हो। त्यसअनुसार कतिपय मन्त्रालयले नगरेको हामीलाई अनुभूत भएर हामीले त्यतिखेर पनि सरकारलाई, त्यो मन्त्रीहरूलाई सुझाव दिएका थियौँ र त्यही आधारबाट त्यतिखेर पनि मैले पनि आफ्नो विशेष समयले नै मन्त्रालयको त्यो विषयका छलफल हुँदाखेरिमा पनि मैले पनि आफूले सुझाव दिएको थिएँ। अब मेरै आफ्नो निर्वाचन क्षेत्रका कतिपय योजनाहरू अहिले पनि न केन्द्रबाट त्यो कार्यान्वयन हुने अवस्थामा छन्, विगतमा सञ्चालन भएका योजनाहरू ती अहिले पुरा भएका अवस्था पनि छैन र कतिपय योजनाहरू केही त परे अब, तर अब न प्रदेशबाट न केन्द्रबाट हुने खालको स्थितिमा हामीले सरकारलाई भन्यो त्यस्ता योजनाहरू अहिले अल्पत्र छोड्न मिलेन, त्यस्ता योजनाहरूलाई सरकारले केही न केही हेर्नुपर्छ र यो केन्द्रीय बजेट र सङ्घको बजेटमा र सङ्घको कार्यक्रममा त्यस्ता योजनाहरू हालेर सम्पन्न गरिसके पछाडि अनि स्थानीय तहलाई जिम्मा लगाउने अनि प्रदेश सरकारलाई जिम्मा लगाउने अनि यस्तो यो तरिकाबाट जानुपर्छ भनेर पनि हामीले सुझाव दिएका छौँ। जे होस्, कतिपय मन्त्रीहरूले निर्वाचन क्षेत्र केन्द्रित र जिल्ला केन्द्रित बजेट ल्याएको पनि हामीलाई अनुभूत भएको छ। त्यो भएको विषयवस्तुलाई हामीले चाहिँ सदनमा या सरकार हाम्रो आफ्नो संसदीय दलको बैठकमा हामीले त्यो कुराहरू नेतृत्वलाई जानकारी गराएका छौँ कि यसले चाहिँ राम्रो गर्न सक्दैन, केही न केही अझ समय छ, अहिले नै बिग्रिसकेको अवस्था छैन। जुन हामीले हिजो घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो प्रतिबद्धता अनुसारको बजेट र त्यो अनुसारको मन्त्रालयको कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ।
सुझाव दिनुभएको छ, कार्यान्वयन होला, करेक्सन गर्लान्, अब गर्छन् मन्त्रालयहरू मन्त्रीहरूले तपाईँहरूको सुझाव अनुसार?
अब गर्नुपर्छ भन्ने हो हाम्रो। अब कार्यान्वयन गरेन भने त जो हामीले घोषणापत्र बनाएका छौँ, जनताका बिचमा जुन बाचा गरेका छौँ त्यो पुरा हुँदैन। त्यो पुरा भएन भने भोलि जनताले हाम्रो कम्युनिस्ट पार्टीको सरकारलाई विश्वास गर्दैनन्। त्यसकारणले त्यो पुरा गर्ने दिशामा सरकार लाग्छ र हामी सबै लाग्छौँ भन्ने कुरा हामीलाई, मलाई आफूलाई विश्वास।
हजुर हजुर बोगटीज्यू, जस्तो यतिखेर सरकार अहिले एकदमै यो रेलको चर्चामा अलि बढी नै रुमल्लिएको जस्तो देखिन्छ, तपाईँहरूलाई के लाग्छ रेलका विषयमा सरकारले गरेको यो तयारी प्रचार प्रसार देख्दाखेरि तपाईँलाई कस्तो लाग्दैछ?
अब यो मलाई अब यसलाई चाहिँ कार्यान्वयन गर्ने र नेपाललाई समृद्धिको दिशामा लैजाने सन्दर्भका विषयवस्तु जलमार्ग भयो, रेलको कुरा भयो, हाम्रो बाटोघाटोको सन्दर्भमा भयो, दुईटा छिमेकी राष्ट्रका नाकाहरूलाई व्यवस्थित गर्ने र खोल्ने कुराहरू र भयो। यो चाहिँ नेपाललाई समृद्ध बनाउने र यो नेपाललाई चाहिँ औद्योगिकरण गर्ने विषयवस्तुमा यी एउटा रेल को विषयवस्तु भनेको एउटा चाहिँ प्रारम्भिक नेपाललाई आधुनिकीकरण गर्ने, नेपाललाई आर्थिक रूपमा समृद्धि गर्ने विषयवस्तुको एउटा प्रारम्भिक एउटा बाटो हो। त्यो बाटोलाई पुरा गर्नुपर्छ सरकारले। त्यो लिएको नीति तथा कार्यक्रम हामीले घोषणापत्रमा पनि त्यो उल्लेख गरेका छौँ, त्यो ठिक हो। त्यसतर्फ हामीले जानुपर्छ। त्यसका साथसाथै हाम्रा जुन विकट क्षेत्रहरू छन् र त्यस पछाडि हाम्रा जुन नेपालका केही सडकका कार्यक्रमहरू छन् ती सडकलाई पनि व्यवस्थित बनाएर लैजानुपर्छ। जुन अहिले पनि अब काठमाडौँमै हेरौँ, अब धुलोको अवस्था छ, त्यसलाई पनि हामीले कसरी नियन्त्रण गर्ने त्यसतर्फ पनि हाम्रा विचारहरू जानुपर्छ। र त्यस पछाडि पिछडिएका क्षेत्र जस्तै कर्णाली क्षेत्र, 7 नम्बर प्रदेश र अरू पूर्वका अरू ठाउँका पनि पहाडी क्षेत्रहरू अहिले पनि जनता त्यहाँका चाहिँ सडक बाटो देख्न पाएको अवस्था पनि छैन कतिपय ठाउँमा। त्यस्ता छन्, त्यस्ता जनतालाई सडकको पहुँचमा, विकासको पहुँचमा ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। सरकारले ती मान्यतालाई पुरा गर्ने उद्देश्यबाट आफ्ना गतिविधिहरू, कामहरू सञ्चालन गरेर अगाडि बढेको छ जस्तो मलाई लाग्छ।
तर अहिले त यस्तो भइसक्यो अरे, सामान्य सडकहरू ल अब यो 12 महिना चल्ने खालका सडकहरू बनाऊ, सदरमुकाममा सडक पुगेन त्यहाँ विस्तार गरौँ, सबै यो स्थानीय तहहरूमा सडक पुगेको छैन, त्यहाँ चाहिँ सडक पुर्याउँ भन्ने माग लिएर जाँदा अहिले तपाईँ रेलको कुरा भइरहेको बेला यो सडकको कुरा लिएर आउनुहुन्छ भन्ने सम्मको यो बाहिर व्यङ्ग्य गर्न थालिएको छ।
होइन, त्यस्तो व्यङ्ग्य त अब मान्छेले अब कुन तरिकाले
तर त्यतिसम्म हल्ला भइसक्यो होइन यो विषयमा, अरू विषयको चासो घटाएर
होइन, त्यस्तो छैन। जो अब मान्छेले अब अरू प्रतिपक्षीहरूले अरूले के आरोप लाउने के गर्ने कुरा त्यो छुट्टै पाटो हो, तर त्यस्तो छैन। हामीले चाहिँ अहिलेको सरकारले रेल र पानी जहाजलाई ल्याउने, आफ्नो नेपालको बनाउने भन्ने सन्दर्भका विषयवस्तु त्यो प्रमुख हो र त्यसलाई चाहिँ लिनुपर्छ। त्यसका साथसाथै हामीले ग्रामीण क्षेत्रका जनताहरूका जुन बाटो पुगेका ठाउँमा बाटो पुर्याउने र 12 महिना बाटो सञ्चालन हुने, 6 महिना मात्रै सञ्चालन हुने ठाउँलाई 12 महिना सञ्चालन गर्ने सरकारको नीति तथा कार्यक्रम त्यो छ। त्यस आधारबाट हाम्रा कार्यक्रमहरू अगाडि बढ्छन्।
रेल आउँछ।
आउनुपर्छ, ल्याउनुपर्छ।
अच्छा, र अब अर्को प्रसङ्गमा लागौँ, जस्तो यो समसामयिक विषयको प्रसङ्ग हुनसक्छ। यो सरकारले अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ अङ्कुश लगाउने गरी काम गरिरहेको भनेर विरोधका स्वरहरू उठ्न थालेका छन्, देखिन्छ पनि त्यस्तो। जस्तो भृकुटी यो माइतीघर मण्डलामा साउन 1 गतेदेखि निषेधित क्षेत्र घोषणा गर्ने भनेर सरकारले यसअघि प्रेस मिट गरेर सार्वजनिक गरेको थियो। तर निषेधित क्षेत्र साउन 1 गतेदेखि घोषणा गर्ने कुराको विरोध गर्न गएका व्यक्तिलाई साउन 1 नआउँदै हिजै गिरफ्तार गर्यो सरकारले। बोल्न पाउने स्वतन्त्रता रोक्न खोजेको जस्तो देखिन्छ। जस्तो हिजो डाक्टर केसीको अनसन पनि बिथोल्ने प्रयत्न गरियो। संविधानको धारा 17 ले तोकेको भने अनुसार चाहिँ कुनै पनि नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता मात्र होइन, शान्तिपूर्ण भेला हुन र प्रदर्शन गर्न पाउने अधिकार छ। तर यो चाहिँ सरकारले रोकेको आरोपहरू छन्। तपाईँले आजका अखबारहरू पढ्नुभयो भने यी प्रश्नसँग देख्न सक्नुहुनेछ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा त्यो स्वतन्त्रता अभिव्यक्ति कुनै यो नेपालको उयोमा कसैले गर्न पाउँदैन भनेर सरकारले निर्णय गरे अवस्था छैन र कसैले विरोध गर्न पाउँदैन भन्ने कुरा पनि सरकारले निर्णय गरे अवस्था छैन। र आफूलाई लागेको कुनै पनि कुरा जनताको वाक स्वतन्त्रता छ, त्यो गर्न पाउँछन्, सरकारले त्यो भनेको पनि छ। त्यसतर्फ सबैले बोलेको कुरा र नेपालको संविधानले वाक स्वतन्त्रतालाई रोकाउट गर्नुपर्छ भन्ने खालको नेपालको संविधानमा त्यो पनि उल्लेख छैन। नेपालको संविधान अनुसार नै सरकारले आफ्ना काम कारबाहीहरू अगाडि बढाएको अवस्था हो। एउटा कुरा के हो भने जुन आफ्ना चाहिँ कार्यक्रमहरू, आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना विरोधहरू राख्ने कुनै पनि ठाउँहरू हुन्छन्, ती ठाउँहरूलाई हामीले त्यही ढङ्गले अहिलेको अवस्था भनेको त हाम्रो सामन्तवाद अन्त भइसक्यो, हामीले चाहिँ तानाशाहीलाई अन्त गरिसक्यौँ, निरङ्कुश तन्त्र अन्त गरिसक्यौँ। अब त निर्माण गर्ने बेला हो। अब कसैले त्यो निर्माण गर्ने बेलामा पनि कसैका चाहिँ विरोधहरू छन्, कसैका चाहिँ केही भनाइहरू छन् भने पनि त्यो कुनै निश्चित ठाउँहरूमा गएर आफ्नो चाहिँ भनाइहरू राख्ने, आफ्नो चाहिँ भनाइहरूलाई चाहिँ विरोध मार्फत त्यसरी जाने भन्ने कुरा नै हो। अहिले सरकारले गर्न खोजेको कसैको विचारहरूलाई रोक्न खोजेको होइन। कुनै त्यो ठाउँ विशेषलाई अब कुनै अब राष्ट्रपतिको कार्यालय अगाडि नै धरना दिने या त्यही कार्यालयमै बसेर धरना दिने या चाहिँ प्रधानमन्त्रीको कार्यालयमै गएर धरना दिने ठाउँहरू त्यस्ता खालका चाहिँ विरोध गर्नेहरूले त्यस्तो नगरेर अब कुनै निर्धारित ठाउँमा आफ्ना चाहिँ भनाइहरू, आफ्ना चाहिँ विचारहरू, आफ्ना विरोधका स्वरहरू त्यो कुनै निश्चित ठाउँमा चाहिँ राख्ने। अब सबै ठाउँमा जहाँ पाए त्यही आफ्ना विरोधहरू, आफ्ना विरोधका स्वरहरू राख्नुपर्छ भन्ने खालको लोकतन्त्रमा हुँदैन। लोकतन्त्रमा पनि नेपाललाई साँच्चै बनाउने हो भने अब कुनै ठाउँमा सरकारका काम कारबाहीप्रति विरोध गर्ने र आफ्ना विचारहरू राख्ने कुनै ठाउँ निर्धारित गरिएका छन् त त्यसमा गएर उहाँहरूले आफ्ना विचार र भावनाहरू जसले पनि राख्न पाउँछ, चाहे त्यो कुनै पार्टीका राजनीतिक कार्यकर्ता हुन्, चाहे कुनै जनता हुन्, कुनै नेपाली नागरिक हुन्, उहाँहरूले चाहिँ राख्ने ठाउँ छ। त्यस कारणले अहिलेको सरकारले लोकतन्त्र मास्ने होइन, लोकतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रलाई अझ मजबुत बनाएर लैजाने खालको काम गर्छ।
नागरिकहरूलाई विरोध गर्ने ठाउँ तोकिदिएपछि तिमीहरूले यति मात्रै शब्दमा विरोध गर्न पाउँछौ, यस्ता शब्द नबोल भनेर शब्द पनि ब्यारिड गरिदिन थालेपछि, तोकिन थालेपछि यसलाई लोकतन्त्र कसरी मान्ने?
होइन, शब्द त्यस्तो छैन, शब्द मात्रै
त्यस्तो सुरुवात त देखियो नि, तपाईँले भने जस्तो हिजोको तानाशाही अवस्था छैन अहिले भन्नुभयो। तानाशाही भनेको त प्रवृत्ति होला नि। लोकतन्त्रमा तपाईँले यहाँ आएर बोल्न पाउनुहुन्न, तपाईँले यहाँ बोल्न निषेध गरिएको छ, तपाईँ एक ठाउँमा टाढा गएर बोल्नुहोस् अथवा कुनै तोकिएको ठाउँमा बोल्नुहोस् भन्नुको अर्थ त्यहाँ गएर कुन चाहिँ शासकले कुरा सुनिदिन्छ त्यो तोकिएको ठाउँमा गएर बोल्दाखेरि?
अब यस्तो त्यो चाहिँ तोकिएको ठाउँ भनेको अनि हामीले जहाँ पाए त्यहीँ अनि जस्तो सुकै त्यस्तो हुल्लङ्गा गर्ने, अनि जस्तो सुकै त्यस्तो ठाउँमा बाटोमा कहिले बाटोमै उ गर्ने अनि बाटोमै बोलिदिने, अनि अर्को चाहिँ प्रधानमन्त्रीको कुनै कार्यालयमा गएर बोलिदिने या चाहिँ मन्त्रालयको कार्यालयमा गएर धरना दिइदिने भनेपछि त्यो नेपाली जनताले जुन सेवा सुविधा दिने ठाउँहरू छन् त्यो ठाउँहरूलाई गएर विरोध गर्ने लोकतन्त्रका नाममा त त्यसो त होइन नि।
यो विरोध प्रदर्शन, शान्तिपूर्ण विरोध प्रदर्शनमा हुलदङ्गा हो भन्ने कुरा कसरी आयो फेरि? तर शासन यस्तो यस्तो सुन्नुहोस्, सरकारले चाहिँ नागरिकलाई विरोध गर्ने वातावरण नै हुन दिन भएन, वातावरणै नबनाओस् न, अनि हुलदङ्गा नै भएर विरोध हुन्छ, सरकार विरोधी प्रदर्शनहरू ठुला ठुला हुन्छन्, लाखौँ नागरिकहरू प्रभावित हुन्छन्, त्यसले गर्दाखेरि भन्ने के छ र एकजना व्यक्ति गएर पनि त प्लाकार्ड उठाएर सरकारलाई भन्न सक्छ म तिम्रो यो कामप्रति असन्तुष्ट छु भनेर।
हामीले खोजेका लोकतन्त्र भनेको त जनतालाई समृद्धि बनाउनका निम्ति त्यो भन्न सक्छ, त्यो छुट पनि छ।
त्यो भन्नका लागि कहाँ पुग्नु पर्यो अब?
अब त्यो त भन्नका निम्ति सरकारले अब आफ्नो चाहिँ विचारहरू, आफ्ना चाहिँ मागहरू राख्नका निम्ति सम्बन्धित ठाउँहरूमा जस्तै मन्त्रालय, कुनै मन्त्रालयसँग सम्बन्धित छ, स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित छ भने पहिला स्वास्थ्य मन्त्रालयलाई ल है यो यो गर्नुपर्छ, तपाईँले यस्तो गरेन भने यो ठिक हुँदैन भनेर मन्त्रालयलाई ज्ञापन पत्र दिनुहोस्, प्रक्रियामा जानुहोस्, अनि त्यसपछि नभएपछि हामीले आफ्ना विरोधहरू गर्छौँ भनेर भन्नुहोस्। अनि त्यो विरोध गर्ने दौरानमा उहाँले चाहिँ जुन बढीभन्दा बढी जनतालाई असर नपर्ने, बढीभन्दा बढी जनतालाई चाहिँ त्यसलाई त्यो विरोधका कारणले अप्ठ्यारो नहुने ठाउँहरूमा गएर चाहिँ जुन विरोध गर्नुपर्ने त्यो विरोध गर्ने नेपाली जनतालाई एकदमै अधिकार
तर सुन्नुहोस् न, परिवर्तनबाटै यो उपलब्धिमा पुगेका राजनीतिक दलहरूले, परिवर्तन आन्दोलनबाटै यो परिवर्तन पाएका अथवा यो परिवर्तन देख्न पाएका राजनीतिक दलहरूले, आम जनताले चाहिँ फेरि आन्दोलन अब चाहिँ हुँदैन, अब आन्दोलन गर्नै पर्दैन, हामी पुरै सुध्रिसक्यो अथवा देश हाम्रो शासन व्यवस्था पुरै सुधारिएको भइसक्यो, सुध्रिसक्यो, त्यसैले अब प्रदर्शन गर्नु पर्दैन भन्ने नाममा अनि जनताले दुःख पाउँछन् भन्ने नाममा विरोध प्रदर्शन गर्न रोक लगाइने, निश्चित ठाउँहरू तोकिने, त्यो ठाउँमा सरकारको उपस्थिति नहुने भएपछि त अब फेरि पनि त्यही अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पार्न खोजिएकै भन्ने निष्कर्षमा पुग्न के गाह्रो हो त?
होइन। त्यो सरकार अब सकेसम्म हामीले चाहिँ सबै नेपाली जनताको इच्छा चाहना पुरा गर्ने सरकारको मकसद हो। र तपाईँले एउटा तपाईँले भनेको कुरा हजुर,
त्यो चाहिँ हुनुपर्थ्यो। विरोध गर्ने ठाउँहरू सुरुमा तोकियो, विरोध गर्ने ठाउँहरू तोकियो सुरुमा, विरोध गर्ने वातावरणकै सिर्जना हुन नदिने काम गर्नु पर्थ्यो कि बरु?
त्यो तपाईँले भनेको कुरा एउटा कुरा विरोध गर्नुपर्ने वातावरण नै गर्नु हुँदैन भन्ने खालको जो छ त्यस कुरामा मेरो समर्थन हो, सहमति छ। हामीले सकेसम्म कुनै पनि जनताले विरोध सरकारका काम कारबाहीप्रति विरोध नगरोस्, सबै जनतालाई सन्तुष्ट बनाएर अगाडि लैजाने खालका गतिविधिहरू र क्रियाकलापहरू निर्माण गर्ने दिशामा हामीले गएका छौँ। तर अब त्यो निर्माण गर्ने दिशामा आजको आजै अनि यो सरकार गठन भएको एक वर्ष पुगेको छैन, अनि तुरुन्त चाहिँ सबै सुशासन, सबै चाहिँ विकास निर्माणका कामहरू, सबै जनतालाई समृद्धि बनाउने, सबै युवाहरूलाई रोजगारी दिने खालका चाहिँ स्थिति त सरकारले अहिले गर्न सक्दैन। त्यसका निम्ति वातावरण बनाउने, त्यसका निम्ति सरकार लाग्ने हो। अनि कसरी नेपाललाई समृद्धि बनाउने, कसरी नेपाली जनतालाई सम्पूर्ण अधिकारहरूको प्रयोग गरेको चाहिँ सुनिश्चितता दिने, अनि यी कुराहरू सरकार लागिरहेको छ। तथापि अब कुनै ठाउँमा विरोध गर भनेर भनेपछि सरकारले त्यो भन्यो, यहाँ गएर तपाईँहरूले आफ्ना विचारहरू, आफ्ना भनाइहरू राख्न पाउनुहुनेछ, त्यहाँ गर्नुहोस् भनेर सरकारले भने बेला त्यहाँ लोकतन्त्र मासिँदैन। अनि कुनै ठाउँ यो जनतालाई बढीभन्दा बढी प्रभाव पर्छ, यसले चाहिँ सरकारलाई के अरे यो जनतालाई असुविधा हुन्छ, अनि यस्तो ठाउँभन्दा यो ठाउँलाई चाहिँ प्रयोग गर्दाखेरिमा विरोध राख्ने प्रयोग गर्दाखेरिमा ठिक हुन्छ। जस्तै इन्डियामै भनौँ न, जन्तर मन्तर भन्ने ठाउँमा चाहिँ के भन्दाखेरिमा जनता, त्यहाँका भारतीयहरूले या त्यहाँका जनताहरूले या कुनै पनि जनताले त्यहाँ गएर जन्तर मन्तरमा धरना गर्ने, त्यहाँ विरोध गर्ने अनि त्यस्ता खालकाहरू इन्डियामा पनि त्यसरी तोकिएको अवस्था छ। त्यहाँ चाहिँ लोकतन्त्र छ नि। अनि हाम्रो नेपालमा एक ठाउँमा आफ्नो चाहिँ विचारहरू राख भनेर भन्दैमा लोकतन्त्र मास्यो भनेर भन्ने खालको प्रवृत्ति हुन सक्दैन। त्यस कारणले हामीले कहाँ गएर कति ठाउँमा विरोध गर्ने भन्ने कुराहरू जो सरकारले गरेको छ त्यो लोकतन्त्रको विकास र नेपाली जनतालाई सुदृढ गर्ने र लोकतन्त्रको अझ झन् लोकतन्त्रलाई बलियो बनाउने कार्यक्रम हो जस्तो मलाई लाग्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि मेरा विचारहरू हाम्रो लोकप्रिय नागरिक रेडियो मार्फत राख्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो अछाम क्षेत्र नम्बर २ बाट तत्कालीन नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभाका लागि निर्वाचित सांसद, नेकपाका नेता पनि यज्ञबहादुर बोगटी। उहाँसँग यो सरकारका काम कारबाहीहरू तपाईँलाई चाहिँ कस्तो लाग्दैछन् एज अ सत्तारूढ दलको सांसदका रूपमा भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।